महानगरको डोजर अगाडि बढिसकेको छ। अगाडि ट्राफिक प्रहरी कार्यालय रहेको छ, डोजर चलेको छ, देख्न सक्नुहुन्छ। वडा नम्बर 14 को कलङ्की क्षेत्रमा फेरि खोलाबाट बाटो खन्ने काममा बालेन शाहले डोजर चलाएका छन्।
मेरो त्यत्रो जग्गा गए पनि मलाई बाटो चाहिएकै थियो। अब कोहीलाई चित्त बुझ्ला नबुझ्ला, मेरो लागि चाहिँ ठिक छ।
बालेन सरको डोजर आउँछ, नगर आउँछन्, टिम आउँछन्, अनि गाडाङ गुडुङ सुरु हुन्छ। त्यही भएर पहिलेदेखि सचेत हुनुहोस्।
अहिले अब बालेनजी आउनुभयो, सरसफाइको लागि हामी प्राउड छौँ।
यो कानुन सबैलाई लाग्छ भन्ने सबैले आफ्नो यो मानस पटलमा राख्न पर्ने यो कानुन सबैको लागि हो र बाटो पनि सबैको लागि हो। एउटा भत्काउँदैमा प्रकाश पण्डित हिँड्न पर्छ भन्ने होइन होला। यो आम पब्लिकको चाहिँ आम महानगरवासी र आम देशैवासी जो काठमाडौँ भिजिट गर्न आउनुहुन्छ उहाँहरू सबैको लागि हो जस्तो लाग्छ।
देशैवासीको लागि। महानगरपालिकाले वारी र पारीबाट बाटो खन्दैछ।
अब हामीले त सकेसम्म छिटो गर्ने प्रयासमा छौँ र यो आर्थिक वर्षभित्र चाहिँ ट्र्याक खोल्ने र त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पिच गर्ने चाहिँ लक्ष्य लिएका छौँ।
किनभने सरसफाइ अब उहाँले गर्न सके जति गर्दै लाने त हो नि।
नमस्कार, म कृष्ण कटेल। यति बेला यो कलङ्की क्षेत्रमा ट्राफिक यो बिटमै डोजर चलेको छ।
इन्दिरा अधिकारी।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, म स्थानीयवासी।
यो खोलामा अब बाटो खन्दैछन् वारिपारी होइन?
हजुर।
यो बाटो निकाल्ने रे, यो चाहिन्छ त बाटो?
चाहिन्छ।
किन चाहिन्छ?
अब घर घरमा बाटो खोल्नु त सबभन्दा ठुलो कुरो हो।
हजुर।
घरमा त्यहाँ एउटा घरमा बिरामी दिदी हुनुहुन्छ, उहाँलाई हामीले बोकेर माथि रोडसम्म लैजानुपर्छ। आफ्नो दैलो अगाडि बाटो खुल्यो भने त त्यहीँबाट गाडीमा हालेर हस्पिटल लानु पाइयो, होइन र? बाटो भने चाहिन्छ।
हजुर। आज त ट्राफिक प्रहरीकै यो बिटमै पनि त डोजर चल्दैछ, यो समन्वय नै होला।
अब सरकारी कार्यालयले मापदण्ड नपुर्याइकन बनाएको संरचना सरकारी कार्यालयलाई छोडिदिन पर्छ भन्ने काहीँ भएन र सरकारी कार्यालयबाटै सुरु गर्नुपर्छ भनेर हामीले बल्खु मुखबाट सुरु गरेनौँ नि त, पब्लिकको घरबाट सुरु गरेनौँ, ताकि हामीले सरकारी कार्यालयबाटै सुरु गऱ्यौँ।
हजुर। हजुर।
मेरो लोक बस्ने सर।
कस्तो थियो पहिले यहाँ?
यो त एकदम सर डरलाग्दो जङ्गल, अनि हामी यहाँ पौडीहरू खेल्थ्यौँ है, अनि गुच्चा खेल्ने, अब सानो सानो थियौँ।
हजुर। यो खोलाको वारिपारी बाटो खन्नुपर्छ त?
होइन, बाटो खन्नुपर्छ सर। हामी पब्लिकको लागि अहिले कस्तो भन्दाखेरि नेपालमा चाहिँ पुरै ट्राफिक जाम छ, जहाँ पनि ट्राफिक जाम, सबैलाई ढिलो ढिलो छ, समस्या छ। हाम्रो करिडोर जति खोल्यो त्यति सुविधा हुन्छ।
कस्तो छ यो महानगरको, विशेष गरी बालेनको यो आएपछिको कामहरू?
एकदम राम्रो, एकदम राम्रो। जताततै गल्ली सल्लीमा बाटोहरू खुलेको छ, ठुल्ठुलो अब खोलाको छेउमा एकतिर बन्द एकतिर खुल्ला छ, त्यहाँ माथि नै अब सबैतिर एक नासको बाटो बनिदियो भने त सबभन्दा राम्रो त्यही हो नि।
तपाईँहरूको मेयरको काम ठिक छ त्यसो भए बालेन शाहको होइन?
ए एकदम एकदम ठिक छ।
कतिपय सन्दर्भमा चाहिँ अब त्यस्ता कुराहरू त आउलान्, तर हामीले चाहिँ ऐन नियमभित्र रहेर चाहिँ काम गर्छौँ र मेरो विचारमा के लाग्छ भने उहाँहरूले नि कुरा बुझ्नुहुन्छ, मलाई दबाब दिनुहुन्छ जस्तो लाग्दैन, साथ र सहयोग नै पाउँछु भन्ने कुरा आशा गरेको छु।
अहिलेसम्म दबाब झेल्नु परेको छ कि छैन?
त्यस्तो दबाब झेल्नै पर्ने अवस्था आइपरेको छैन।
एमाले पार्टी कार्यालय पुग्ने बेलामा चाहिँ केही अब्स्टाकल हुनसक्छ भन्ने प्रिकसन छ।
किन हुन्छ त? ऊ पार्टी कार्यालय पनि त छोड्ला नि त, देशको ठुलो दोस्रो राजनीतिक शक्ति छ होइन, उसले पनि त मापदण्ड अनुसार, त्यसो भए मापदण्ड मिचेको छ एमाले कार्यालयले?
उहाँको एउटा घर चाहिँ अहिले जुन 72 सालको भूकम्पले डिसमेन्टल नभएको घर चाहिँ खोलाको छेउमै छ र उहाँहरूले एक हप्ताको टाइम दिनु भन्नुभएको छ अरे, सायद उहाँहरू आफै भत्काउनुहुन्छ होला र उहाँहरूलाई नि बाटो चाहिने हो, आवश्यक हो भनेपछि एउटा राज्यको पार्टीलाई बाटो चाहिँदैन भन्ने त नहोला नि त।
हजुर। हुन त तपाईँहरूले काट्नु भएको छ क्या पत्र 1 लाख तिर्नु भनेर फोहोर गरे बापत एमाले तिरिरहेको छैन त यो अवस्थामा।
हो, आज हुलाक मार्फत हामीले बुझाएर आएछौँ।
हजुर। पारिपट्टि भाटभटेनी सुपर मार्केट विगतमा मिनबहादुर गुरुङ आफै यहाँ फिल्डमा उत्रिएर यो महानगरपालिकाको जुन काम र डोजर चलिसकेपछिको विषयमा प्रतिक्रिया पनि दिनुभएको थियो। यति बेला यो क्षेत्र तपाईँको नि बाटोमा पर्छ गयो
पर्छ, गयो तरकारी खेतीहरू गयो।
है, यत्रो लाखानाको जग्गा जहाँ जाँदैछ के खुसी?
हजुर। अब मेन आफ्नो घर अगाडि बाटो खुल्नु नै सबभन्दा खुसी त्यही त हो नि, होइन र? बाटो, पानी, बत्ती भनेर त सबैलाई चाहिने हो।
एकदम राम्रो सर। हामीलाई कस्तो भन्दा देशको विकास चाहिन्छ। दुईतिर करिडोर खोल्यो भने हामीलाई दुईतिरैबाट चाहिँ हामी पब्लिकलाई चाहिँ साधन ट्रान्सपोर्टेसन यताउति जानलाई सदर होस्।
हामी फिल्डमा छौँ। इन्सपेक्टर साहब प्रकाश पण्डितजी हुनुहुन्छ, जसको नेतृत्वमा विगतमा भाटभटेनीमा पनि डोजर चल्यो, लगायत ट्र्याक खोलियो। प्रकाश सर नमस्ते। हजुर।
नमस्ते हजुर। करिडोर खोल्ने काम हुँदैछ।
हजुर, भाटभटेनीतर्फको लाइन क्लियर भइसक्यो?
एउटा बल्खु ठ्याक्कै मुखैमा एउटा घर स्टे अर्डर लिएर आएर बसेको छ।
हजुर।
अब त्यसको लाग्छ मलाई 2-4 दिनमा फाइनल डिसिजन आउला र उहाँले मैले नक्सा पास गरेको छु भनेर अदालत जानुभएको छ।
हजुर।
र अल्पकालीन आदेश आएको छ, अदालतको सम्मान गरेका छौँ हामीले। त्यो उहाँको आदेश के हुन्छ त्यसलाई हेरेपछि बाँकी क्लियर भइसक्यो र त्यही एउटा घर बाँकी छ, त्यो घरको विषयमा अब एक हप्ताभित्र थाहा होला।
म ज्ञान र सेडाई हो।
यो आवश्यक हो या एउटा स्टन्टबाजी हो?
होइन, यो आवश्यक चाहिँ हो होइन। अब हेरेर किनभने पहिला पनि बालेनजी सपोज 5 वर्षको लागि आउनुभयो, 5 वर्ष पछि आउनेले पनि यही हिसाबमा जान पर्यो। हिजो 5 वर्ष अगाडि आउनेले आएको थियो नि, जो आएको थियो उसले पनि यही नियमअनुसारै दियो होला, कतिले नियमअनुसार दिएन होला। त्यो कुरा चाहिँ उहाँहरूले अहिले बस्नेले अथवा पहिलाले गल्ती गरेको छैन, पहिलालाई पनि उहाँले सचेत गराउनु पर्यो, तपाईँहरूको गल्तीको कारणले हामीले यो भोग्न पर्यो।
यो हामीले कोअर्डिनेसनको पार्ट यहाँको समन्वयमा त्यो 14वटाको वडा अध्यक्षज्यू
वडाध्यक्ष सुमन श्रेष्ठ कतिको साथमा हुनुहुन्छ पोजिटिभ?
उहाँलाई पनि बोलाएको छु मैले अहिले।
ए
अब हामी यहाँबाट सुरु गर्दैछौँ भनेर उहाँलाई पनि बोलाएको छु र उहाँले पनि केही पार्ट समन्वय गरिराख्नु भएको छ। यहाँ अप्ठ्यारो पर्यो भनेपछि म उहाँलाई भन्छु र उहाँले समन्वय गर्नुभएको छ।
ए
हामीले यो 10 मिटर कायम हुनुपर्छ भनेर अग्रिम जानकारी पनि दिएका थियौँ, सूचना दिएका थियौँ। त्यो अनुसार हामीले कोअर्डिनेसन गरेर काम गरेका छौँ। अहिलेसम्म सबैको सहयोग नै पाएको अवस्था छ। हामीले चाहिँ सम्झाइ बुझाइ यो चाहिँ तपाईँ हाम्रो लागि नै हो यो बाटो भन्ने कुरो चाहिँ कन्भिन्स गराएका छौँ र त्यो अवस्थामा चाहिँ कन्भिन्स भएर चाहिँ उहाँहरूले चाहिँ यो खोल्न तयार हुनुभएको छ।
मेरो लागि चाहिँ ठिक छ, बाटो खोल्नु त सबभन्दा राम्रो, त्यसै ठिक भयो। अब अरूलाई भने पर्नेलाई बेठिक होला, कोही के होला, यताउति त आफ्नो ठाउँमा हो। एकदम ठिक, एकदम ठिक छ मलाई त।
यहाँ कतिको डुबान हुन्थ्यो नि?
ए डुबान किन नहुनु नि, अस्तिको पाला नि त्यत्रो घर एक एक तला घर सबैको डुबायो, कति क्षति भयो।
अझै राम्रो हुन हामी हेर्न चाहन्छौँ यो ठाउँलाई, जाम कम होस्, कोही बेला अब असर पर्ला, समस्या आउला होइन।
जाम अझ कम होस् होइन सर?
पहिला चाहिँ उहाँहरूलाई सूचना दिनुहोस्। हाम्रो बालेन, अब हामी पनि बालेन सरको चाहिँ एकदम ऊ हो, अनि हामी एउटा बालेन सरको सपोर्टमा फोहोरलाई उ गर्नुपर्छ भनेर चाहिँ हामी पनि सपोर्ट गर्न गएको हो। अहिले उहाँ एउटा प्रमुख एकदम धेरै धेरै चेन्ज छ सर, धेरै चेन्ज छ, सरसफाइ छ, अब तपाईँको वातावरण पनि राम्रो भएको छ, एउटा डेकोरेसन डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ, वाउ जस्तो देखिरहेछ के।
केही चेन्ज छ र बालेन आएपछि सरसफाइ केही कस्तो छ?
जस अब विदेशीहरूलाई चाहिँ एट्र्याक्सन के छ त नेपाल अहिले होइन, totally it's going to be change भनौँ न।
सबैजना कन्भिन्स हुनुहुन्छ कि कतै विवाद अझै पनि कायम छ? के छ?
कतै विवाद आयो भने सकेसम्म हामी कन्भिन्स गराउँछौँ, तर अब काठमाडौँ महानगरपालिका नेपाल सरकारको जुन ऐन नियम छ त्यस अन्तर्गत चाहिँ हामी चल्छौँ भनेर भनेका छौँ। त्यसकारण यदि कसै कोही एकाध व्यक्तिले त्यस्तो गर्छ भने कानुनको परिधिभित्र रहेर हामी चाहिँ यो बाटो क्लियर गर्छौँ।
यहाँ ट्राफिक प्रहरी कार्यालय छ। यहाँ अब तपाईँले अहिले केही समय भए पनि अहिले छुने अलिकति भत्काउने भन्ने हामीले सुनेका छौँ। अगाडि बढ्दै गएपछि पुरानो एमाले पार्टी कार्यालय पनि छ सर, त्यहाँ पनि जान्छ डोजर।
हाम्रो डोजर जान्छ त्यो क्लियर गर्ने सन्दर्भमा। अब कुनै यो दल विशेष, पार्टी विशेष या कुनै सङ्घ संस्था या कुनै सरकारी निकाय अन्तर्गत कोही भएर रोकिँदैन। यो चाहिँ 10 मिटर कायम हुनुपर्छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
चुनौती त छ नि त्यहाँसम्म पुग्नलाई त सर।
चुनौती त होला, तर सबैको सपोर्ट भएको हिसाबले हामीले यसलाई पोजिटिभ रूपमा लिएको छौँ र सबैको साथ सहयोग रहन्छ भन्ने कुरो चाहिँ मैले आशा गरेको छु।
बालेन शाहले त अब व्यावसायिक घराना ठुल्ठुलाहरू होइन, कहिले राजेन्द्र खेतान समूहको टुकुचा आसपास हात्तीसारदेखि कहिले भाटभटेनी मिनबहादुर गुरुङको यहाँ पनि त बाँकी त राखेनन्, छोड्दा त रहन्छन्।
होइन, हामी नियममा बसेर व्यवसाय गर्न पाइयो, नियम मिचेर गऱ्यो भने नियममा चाहिँ चल्नुपर्छ भन्ने आदेश हो, सन्देश हो। त्यही भएर अब जति पनि ठाउँ छ करिडोर खोलाको छेउछाउमा चाहिँ एकदम सचेत भएर नियम के छ वडामा, नगरमा, महानगरपालिका, मालपोतमा सबै चिजहरू बुझेर चाहिँ निर्माणहरू गर्नुहोस्, व्यवसाय गर्नुहोस्, नभए यस्तै हुन्छ। म के भन्छु भन्दाखेरि
ब्रान्डै छ होइन बालेन भन्ने बित्तिकै डोजर
डोजर हो। अनि अर्को के छ भन्दाखेरि तपाईँको कानुन सबैलाई बराबर हुनुपर्छ।
कि के लाग्छ?
यहाँ मलाई धेरैले फोन गरिराख्नु भएको छ। मैले अहिले भिजिट पनि गरेँ बल्खु चोकमा 6-7वटा घरहरू भिजिट गरेँ। पहिलाको राजधानी हस्पिटलको भागमा केही बेसमेन्ट चाहिँ पार्किङ रहेको अवस्था र उहाँलाई मैले घरबेटीलाई फोन गरेर चितवन जानुभएको रहेछ। भोलि आएर म खाली गरिदिन्छु, यहाँहरू आउँदै गर्नु, हामी हार्दिकतापूर्वक खाली गर्छु भन्ने भएर त्यस्तो अब्स्टाइकल केही छैन।
हुन त महानगरपालिकाको यस्तो जुन ट्र्याक खन्ने ठाउँमा कतिपय अवस्थामा गड्याङ गुडुङ तिता मिठा पलहरू पनि हामी देख्थ्यौँ। यद्यपि यहाँ जुन समन्वयकारी भूमिका यहाँको छ, एकदमै सफल नेतृत्वदायी भूमिका त छँदैछ, तैपनि भित्री गाह्रो त होला, कसरी मिलाउँदै हुनुहुन्छ?
र त्यो स्वस्फूर्त यहाँको मलाई लाग्छ 14वटा वासीहरू स्वस्फूर्त आफैले यो ट्र्याक खोल्न पर्छ भनेर लागि पर्नु भएको छ।
एकदमै। यसै गरी साइट क्लियर भइरहँदाको अवस्थामा यहाँहरू कहिले पुग्नुहुन्छ बल्खु चोक? 2-4 दिन?
सायद यो हप्तामा अर्को शुक्रबारसम्म हामी बल्खु चोकमा पुग्छौँ।
हजुर, सायद केही न केही राम्रो गर्दैछन् है।
सायद चेन्ज त भइरहेछ नि, बालेनले चेन्ज त गरिरहनु भएको छ। उहाँले पनि हामीले के सोच्थ्यौँ भने जो गाउँबाट एउटा गरिब आउँछ नि, के सोचेर आउँछ, म काठमाडौँमा आउँछु, एउटा दुःख गर्छु, बालबच्चा पढाउँछु। काठमाडौँले मात्रै सबै कुरा त थेग्न सक्दैन, तैपनि गरिबहरूलाई पनि एउटा स्थान दिएर तिमीहरूले यसरीसम्म गर्न सक्छौ, यो गर्न सक्छौ, यो ठाउँमा चाहिँ यो गर्दाखेरि फ्री छ, यो कस्तो भने उहाँहरूलाई पनि रुल्स एन्ड रेगुलेसनमा योसम्म गर्नुहोस्।
हो, भनेपछि यो अवस्थामा हामी अहिले बल्खु खोलाको कुराकानी गर्ने हो भने यो जुन नागढुङ्गा कलङ्कीको जामले गर्दा माया आउने समय ढिलो भयो कि भन्ने गीत पनि बने होइन?
हजुर हजुर हजुर, कलङ्की, हजुर हजुर, होइन पहिलाको हेरी त कलङ्की त केही पनि जामै छैन हजुर।
कलङ्कीको जाम भन्ने बित्तिकै कलङ्कीको भन्ने आउँथ्यो कुनै समय होइन?
सानो बाटो जानु, कोटेश्वर जानुहोस्, अहिले त यो जुन
अहिले त हो कम भइसक्यो।
अन्डरग्राउन्ड पुल बनिकन अब यो करिडोर नै बन्दाखेरि एक्स्ट्रा रोड हुन्छ।
हो,
एक्स्ट्रा रोड हुने कारणले करिडोरको ठिकै छ, करिडोर बन्दैछ, कोही ठाउँमा समस्या नभए ठाउँमा आफ्नो सिस्टमको रोड बनाउनुहोस्।
चन्द्रगिरी नगरपालिका छुन्छ होला होइन?
चन्द्रगिरी नगरपालिका छुन्छ, यो लगभग करिडोर यहाँबाट चन्द्रगिरी माथिसम्मै लगिसकेका छन्, दायाँ बायाँ नै भइसकेका छ।
छुन्छ, दायाँ बायाँ भइसकेको छ, ठिक हो। अब यहाँसम्म यो बल्खुसम्म खोलिसकेपछि त उता जाने जुन कलङ्कीको जामको कुराकानी गरियो त्यो त घट्छ नि त होइन?
घट्छ नि, किन उयो आउने जाने नै दुवैपट्टि भए सानो गाडी बाइकहरू त ओभियसली सर्ट रुटै युज गर्न चाहन्छन् नि, कोही पनि जाममा बस्न चाहँदैन। नमस्ते नमस्ते नमस्ते।
Thank you sir.